बालीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार अनि स्वागत छ कार्यक्रम कृषि संवादमा म लक्ष्मीको तर्फबाट। र प्रत्येक दिन तपाईँहरूको माझमा कृषिसँग जोडिएका विभिन्न क्षेत्रका वरिष्ठ विज्ञ अथवा अतिथिका साथ उपस्थित हुँदै आएको छु, जसले गर्दा यहाँहरूलाई व्यावसायिक रूपले कृषि कार्य गर्न केही नयाँ जानकारी मिलोस्। त्यसर्थ आज पनि तपाईँहरूको माझमा अतिथि हुनुहुन्छ एग्रो फरेस्ट्रीको अध्यक्ष रामप्रसाद गौतमजी। हजुर, उहाँसँग आज हामी विशेष गरेर छलफल गर्नेछौँ र एग्रो फरेस्ट्रीले संस्थाले के कस्तो कार्यहरू गर्दै आइराख्नु भएको छ त यसैको विषयमा आज हामी छलफल गर्नेछौँ। सबभन्दा पहिले स्वागत छ रामप्रसादजी कार्यक्रम कृषि संवादमा।
हजुर नमस्ते। हजुर नमस्ते। हजुर
हजुर, तपाईँ एग्रो फरेस्ट्री भन्ने के भन्छ, एग्रो फरेस्ट्री भन्ने संस्थाको तपाईँ अध्यक्ष पनि हुनुहुन्छ र यो भन्दा पहिले तपाईँले कृषि वन, न्यास्कोल कृषि वन, त्यो पनि तपाईँहरूको हो।
हजुर हजुर हजुर
यो दुईटा नाम किन फरक फरक, छुट्टा छुट्टै हो कि एउटै हो कि कस्तो हो?
हजुर। यो एग्रो फरेस्ट्रीले, यो agro forestry nursery private limited हो। यसले चाहिँ बिरुवा उत्पादन गर्ने काम गर्छ। यसभन्दा अगाडिको कुरा पनि हजुरले उठाउनुभयो, न्याप्सकोल कृषि वन, यसले चाहिँ नेपालमा लोप हुन लागेका विभिन्न प्रजातिको बिउहरूको सङ्कलन र संरक्षण गर्ने काम गर्छ न्याप्सकोल कृषि वनले।
न्यास्कोल कृषि वनले
एग्रो फरेस्ट्री नर्सरीले चाहिँ यसका विभिन्न प्रजातिका बिरुवाहरू उत्पादन गर्ने काम गर्छ। यो संस्था हेर्दा एउटै, बुझ्दा फरक, तर काम पनि एउटै, दुइटैले संरक्षण गर्ने कामहरू गरिरहेको छ।
एग्रो फरेस्ट्रीको यहाँ अध्यक्ष हुनुहुन्छ भने न्यास्कोल कृषि वनको
म न्याप्सकोल कृषि वनको व्यवस्थापक। हजुर,
व्यवस्थापक हुनुहुन्छ। कति सालदेखि यो दुईटा संस्था चलाउँदै आइराख्नु भएको छ?
यो दुईटा संस्था चाहिँ 2066 सालबाट सुरुवात भएका हुन् यो संस्था। तर म एग्रो फरेस्ट्री कृषि वनको पेसामा चाहिँ 2049 सालदेखि निरन्तर लागिरहेको छु। अन्तिममा आइसकेपछि यो दुईटा संस्थालाई नै मैले हाँक्ने अवसर पाएँ र मैले अहिले हाँकी पनि रहेको छु। र यो हाँकेदै आउने क्रममा चाहिँ अब अहिले पछिल्लो चरणमा राष्ट्रले, राज्यले, किसानले, समुदायले सबैले राम्रो मूल्याङ्कन गरेको रहेछ भन्ने कुरो पनि पाइएको छ। किनभने गएको असोज 23 गते राष्ट्रिय सभागृहमा राष्ट्र सेवा सम्मान भनेर यही काम गरे बापत कृषि मन्त्रीज्यूबाट सम्मान पनि पाइयो। त्यो अर्थमा मैले गरेको काम, यो कृषि वनको काम, एग्रो फरेस्ट्रीको काम चाहिँ किसानको तवरमा सार्थक रहेछ भन्ने कुराहरू अहिले सार्थक भइरहेको छ र म आफूलाई पनि गौरवान्वित भएको महसुस गरिरहेको छु।
र सबभन्दा पहिले एग्रो फरेस्ट्री भनेको किसानहरूले कसरी बुझ्न सकिन्छ होइन?
एग्रो फरेस्ट्री हजुर कसरी बुझ्नुहुन्छ भने, एग्रो फरेस्ट्री भन्दा चाहिँ सर हेर्दा अङ्ग्रेजी शब्द जस्तो लाग्छ।
र हजुर,
यदि अङ्ग्रेजी शब्द लाग्यो जस्तो भने हामीले एग्रो फरेस्ट्री भनेको चाहिँ कृषि वन,
अर्थ एउटै आयो नि त।
अर्थ एउटै आयो, कृषि वन हो।
हजुर।
कृषि वन भनेको चाहिँ किसान दाजुभाइहरूलाई धेरै कुराहरू आवश्यकता पर्छ। त्यो किसान हुनको निम्ति हाम्रो नेपालमा, विदेशहरूमा किसान चाहिँ व्यावसायिक किसान हुन्छन्, ठुला ठुला किसानहरू हुन्छन्, उनीहरूले एउटा एउटा चिजको उत्पादन गरेको हुन्छ। तर हाम्रो देशमा चाहिँ परापूर्वकालदेखि नै तपाईँको त्यो एग्रो फरेस्ट्रीको सिस्टम चाहिँ हाम्रो जिजु बराजुहरूले नै उहाँहरूले अप्नाइदिँदै आउनु भएको छ। के गर्नुभएको छ, गोठमा गाई हुन्छ, भैँसी हुन्छ, गोरु हुन्छ, बाख्रा हुन्छ, खेतबारी तरकारीमा पनि विभिन्न चिजहरू सबै कुराहरू लगाउनु भएको छ। यो एग्रो फरेस्ट्री भने चाहिँ परापूर्व कालदेखि नै सुरु हुँदै आएको हो। हामीले अहिले नयाँ लागेको, हामीलाई नयाँ लागेको शब्द मात्रै हो, तर हाम्रो बाबुबाजेहरूले गरेको पेसा हो। यो परम्परालाई धान्नको निम्ति पनि हामीले एग्रो फरेस्ट्री भनेर भनेको हो। एग्रो फरेस्ट्री भन्दा बुझ्नु भएन भने हामीले कृषि वन भन्छौँ। कृषि वन भन्दा चाहिँ तपाईँको किसानको लागि एउटै जमिनमा धान, मकै, कोदो, तरकारी बाली होइन, अन्नबाली, तरकारी बाली र पशुपालनको लागि दाउरा घाँस त्यहीँबाट लिन सकिने र हामी मान्छेका लागिहरू चाहिँ फलफुल लिन सक्ने चिजलाई नै हामीले कृषि वन अथवा एग्रो फरेस्ट्री भनेर भन्छौँ। हाम्रो नेपालका किसान दाजुभाइहरूको थोरै जमिन छ, थोरै जमिनबाट धेरै उत्पादन उहाँहरूले लिनुपर्ने हुन्छ र सबै कुरो हामीलाई आवश्यकता पर्ने भएको हुनाले यो एग्रो फरेस्ट्रीलाई हामीले यसरी लिएर जानुपर्छ भन्ने हामीले एउटा अवधारणा बनाएका छौँ।
अनि त्यसै गरी न्यास्कोल वनले
हजुर, न्याप्सकोल कृषि वनले चाहिँ अहिले मैले जे कुरा गरेँ यिनीहरूका विभिन्न प्रजातिका बिउहरू संरक्षण गर्ने, सङ्कलन गर्ने, प्रशोधन गर्ने, भण्डारण गर्ने र विभिन्न किसानमा चाहिँ माझ पुर्याउने। र यो किसानहरूलाई अलिकति गाह्रो भएको हुनाले हामीले अहिले राज्य तौरबाट नेपाल सरकारको वन विभाग होइन, जिल्ला वन कार्यालय, अब अहिले हाम्रो पुनर्संरचना त नामहरू परिवर्तन हुँदै आइरहेको छ, जस डिभिजन वन कार्यालय भन्नुपर्छ। अब डिभिजन वन कार्यालयहरू धेरैतिर खोजिहाले, डिभिजन वन कार्यालयको मातहतबाट सामुदायिक वनसम्म हामीले सङ्कलन प्रशोधन भण्डारण गरेको, न्याप्सकोले सङ्कलन प्रशोधन भण्डारण गरेको बिउहरू चाहिँ किसान समक्ष पुग्ने माध्यम चाहिँ एउटा त्यो हामीले त्यसरी बनाइरहेका छौँ र त्यो बाटो हामी हिँडिरहेका छौँ। न्याप्सकोल कृषि वनले बिउको पाटोलाई हेर्ने भयो, एग्रो फरेस्ट्रीले नर्सरीको पाटोलाई हेर्ने भयो र नर्सरीको पाटोलाई हेर्दै जाने क्रममा चाहिँ किसानहरूको विभिन्न आम्दानी हुन खालका कुराहरूलाई अलिकति जोड दिने कामहरू चाहिँ हामीले गरिरहेका छौँ।
तर काम हेर्दाखेरि एउटाले बिउको काम, अर्कोले नर्सरीको काम, तर यही दुईटै काम एउटै संस्थाबाट नि गर्न सकिन्थ्यो नि त, तर फेरि किन फरक फरक दुईटा संस्था किन
नर्सरीको काम एकदम हो, तपाईँले एकदम सही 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 कुरा उठाउनुभयो। यो एकदम हेर्दाखेरि हुने भयो होइन।
सञ्चालन गर्नु?
म एग्रो फरेस्ट्रीको अध्यक्ष,
दुईटै संस्था सञ्चालन गर्ने
अलिकति कठिनाइ पनि छ यसमा। यसमा के कठिनाइ छ भने
हजुर हजुर, आवश्यकता देखिँदैन नि त, एउटै संस्थाबाट यो कार्य गर्न सक्नुहुन्थ्यो नि त।
होइन, यसमा अलिकति कठिनाइ छ, किनभने बिउ सङ्कलन प्रशोधनको पाटो लक्ष्य उद्देश्य फरक छ, एग्रो फरेस्ट्रीको पाटो र लक्ष्य उद्देश्य फरक छ। म तपाईँलाई के कुरा भनौँ भने एग्रो फरेस्ट्रीले अबको 10 वर्षभित्र सिन्धुपाल्चोक जिल्लामा एग्रो टुरिज्मको कन्सेप्ट यसले अगाडि सारेको छ होइन। एग्रो टुरिज्म भन्ने बित्तिकै त्यहाँ चाहिँ तपाईँको विदेशीहरू आउनु पर्यो, स्वदेशीहरू जानु पर्यो र त्यहाँ विभिन्न चिजहरू, कृषिका चिजहरू देख्नुभयो। लक्ष्मीजीलाई कतिको याद छ, तपाईँले राम्रोसँग हलो देख्नु भएको छ कि छैन अहिलेको युगमा?
किन देखिनु, हामी किसानकै
हजुर, हो, अब 10 वर्ष पछाडिको मान्छेले हलो भनेको के हो भनेर तपाईँलाई प्रश्न गर्छ तपाईँको नानी बाबुले अबको 10 वर्ष पछाडि।
छोरी हो। हजुर।
भनेपछि हामीले देखेको हलो हामी देख्दैनौँ, हाम्रो पुर्खाले आर्जेको हलो पनि हामीले देख्दैनौँ। मैले के कुरा जोड्न खोजेको भने हाम्रो देशमा
अहिलेको समयमै मुस्किल भइसकेको छ, एकदम कमै देख्न पाइन्छ गाउँघरतिर पनि।
मुस्किल भइसकेको छ। हो, हामीले के गर्न चाहेको छ एग्रो फरेस्ट्रीले भने तपाईँको हाम्रा लोप हुन लागेका हलो, कोदालो, कुटो, हैँसिया, खुर्पादेखि लिएर त्यो सबैको चाहिँ सङ्ग्रह गर्ने, नम्बर 1। नम्बर 2, त्यो सङ्ग्रह गरेर मात्रै हामी चाहिँ तार्किक ठाउँमा पुग्छौँ भन्ने हाम्रो होइन। हाम्रो उद्देश्य, एग्रो फरेस्ट्रीको उद्देश्य भनेको विभिन्न प्रजाति तपाईँको हाम्रो नेपालमा जे जे हुन्छ त्यो चिज चाहिँ तपाईँले एग्रो फरेस्ट्रीको फार्म हाउसमा देख्न पाउनु पर्यो। तपाईँ भोलि टेलिभिजनमा प्रोग्राम चलाइरहनु भएको छ, म चाहिँ फिल्मै गएर हेर्छु के रहेछ त एग्रो फरेस्ट्रीको भनेर तपाईँ त्यो ठाउँमा जानुभयो भने तपाईँले त्यहाँ हजारौँ प्रजातिहरू देख्नु पर्यो, पाउनु पर्यो। फलफुलका बोट होलान्, जडीबुटीका होलान्, अन्नको होला, तरकारीको होला, विभिन्न प्रजातिको भनेपछि धेरै चिजहरू पर्छन्। त्यो चिजहरूको चाहिँ सङ्ग्रह ताकि नेपालमा कहीँ पनि नभएको चिज त्यहाँ गएपछि पाइन्छ भन्ने बुझाइ होस्, त्यसको एउटा हाम्रो उद्देश्य त्यो पनि हो होइन। त्यसपछि गएर विभिन्न कुराहरूको सङ्ग्रह गर्ने कुराहरू मैले गरिहालेँ। अब बिरुवा पनि चाहियो नि किसानहरूको लागि। सबै किसानले बिरुवा उत्पादन गर्न सक्नुहुन्न, यो गाह्रो छ, किसानहरूको लागि गाह्रो छ। हामी 20-25 वर्ष काम गरिरहँदाखेरि त हामीले आफूले गरेको काम त गाह्रो छ। किसानलाई त बिरुवा उत्पादन गरून् या खेतीबारीमा काम गरून् होइन। अब हुर्केका छोरा विदेशमा, बुहारी बजारमा, बच्चा नाति नातिना स्कुलमा, अनि बुढाबुढी घरमा छन्, तिनले कसरी चाहिँ नर्सरीको काम गर्लान्? हाम्रो तार्के भनेको चाहिँ तपाईँको के छ भने विभिन्न प्रजातिको हामीले बिरुवा उत्पादन गर्ने, ती किसान समक्ष पुर्याउने। कसरी पुर्याउने? अहिले त स्थानीय तहमा गाउँपालिकाले अहिले काम सुरुवात गरेको छ, भोलि कसरी आउला त्यो भन्न सकिन्न। गाउँपालिका माध्यमबाट हामीले बाँझो बस्न लागेको जमिनमा हामीले उत्पादन गरेको बिरुवाहरू चाहिँ एग्रो फरेस्ट्रीको माध्यमबाट हामीले त्यहाँ पुर्याउने। त्यसैले न्याप्सकोल कृषि वन र एग्रो फरेस्ट्री फरक छ। न्याप्सकोल कृषि वनले के गर्ने हो त? बिउ सङ्कलन मात्रै गर्ने, बिउ मात्रै पठाउने।
आजसम्म न्याप्सकोल कृषि वन संस्थाले के कस्तो बिउहरू किसानहरू माझमा पुर्याइराख्नु भएको छ त?
हजुर, न्याप्सकोल कृषि वनले चाहिँ तपाईँको वन, डालेघाँस, जडीबुटी, अन्न, तरकारीको बिउहरू चाहिँ सङ्कलन, प्रशोधन, भण्डारण गरेर किसानहरूलाई बिक्री वितरण गर्ने काम गरिरहेछ।
आजसम्म देशको कुन कुन क्षेत्रहरूमा, कुन कुन जिल्ला हजुर वितरण गरिराख्नु
77 जिल्लामा, 77 जिल्लामा जिल्ला वन कार्यालय, हिजोको जिल्ला वन कार्यालय आजको डिभिजन वन कार्यालयको मार्फतबाट र सँगसँगै जिल्ला भूसंरक्षण कार्यालय थियो हिजोको संरचनामा, जिल्ला कृषि विकास कार्यालय, जो संरचना जे भए पनि ठाउँ चाहिँ त्यही हो। त्यो माध्यमबाट चाहिँ विभिन्न किसानहरूमा 77 जिल्लामा पुगेको छ र मलाई लाग्छ पुर्याइराखेको छ।
पुर्याइराख्नु भएको छ।
मलाई प्राय सबै जिल्लाको साथीहरूले चिन्नुहुन्छ होइन।
कसरी चिन्नुहुन्छ भने म रामप्रसाद गौतम भनेर नचिने पनि न्याप्सकोलको बिउ पठाउने मान्छे हो भन्ने हिसाबले चाहिँ चिन्नुहुन्छ होइन। त्यो यो चाहिँ न्याप्सकोलले यो ढङ्गले चाहिँ काम यसरी अगाडि बढाइराखेको छ। त्यो भएर
र त्यसै गरी एग्रो फरेस्ट्रीले कसरी पुर्याउनुहुन्छ देशभरि?
एग्रो फरेस्ट्रीको यो चाहिँ अलिकति गाह्रो छ। देशभरि पुर्याउने कुरोलाई चाहिँ बिउ पुर्याउने र बिरुवा पुर्याउने पाटोमा चाहिँ अलिकति गाह्रो हुँदो रहेछ। बिरुवा अलिकति संवेदनशील भयो होइन। जान त 77 जिल्ला त भन्न म सक्दिनँ, बिरुवा चाहिँ हामी कहाँको नेपालको धेरैवटा जिल्लाहरूमा पुगेको छ। हामीले चाहिँ क्रिएटमा हालेर सुरक्षित तरिकाबाट उहाँहरूको माग अनुसारको बिरुवाहरूलाई सकेसम्म सुरक्षित तरिकाबाट, जति हामीले सुरक्षा चाहेको हुन्छ त्यतिको सुरक्षा चाहिँ हुँदो रहेछ, अलिक गाह्रै हुँदो रहेछ, समस्या चाहिँ आउँदो रहेछ बिरुवामा। बिउमा समस्या आउँदैन तर बिरुवामा चाहिँ अलिकति समस्या आउँदो रहेछ।
हजुर, र यहाँहरूले कुनै पनि अहिले एग्रो फरेस्ट्रीमा जुन नेपालमा भित्रिएका नयाँ प्रविधिहरू, टेक्नोलोजीहरू प्रयोग गरिराख्नु भएको छ कि छैन?
जान चाहिँ धेरैतिर गइरहेछ होइन। अब त्यो त पर्दो रहेछ लक्ष्मीजी, किनभने मैले अघि हलोको कुरो गरेको थिएँ होइन। त्यो हलोले दिनभरि जोत्ने चाहिँ अहिले हामीले आएको हात ट्र्याक्टरले होइन 1 घन्टामा जोतिसक्छ भनेको त्यो 8 घन्टाको काम गर्ने ठाउँमा 7 घन्टा त हाम्रो समय बच्यो नि। प्रविधिको प्रयोग पनि गर्नुपर्छ। जस्तै हामीले एग्रो फरेस्ट्रीले अहिले थोपा सिँचाइको प्रयोग गरेका छौँ सिन्धुपाल्चोकै हाम्रै फर्मको कुरा गर्ने हो भने, किनभने त्यो पानी नभएको ठाउँमा हामीले माथि पोखरी बनाएर त्यो पोखरीबाट चाहिँ थोपा सिँचाइको रूपबाट विभिन्न नर्सरीमा हामीले चाहिँ सञ्चालन गरेका छौँ। अनि त्यो त प्रविधिको प्रयोग त गर्नु पर्यो। यदि हामीले त्यो प्रविधिको प्रयोग गर्दैनौँ भनेको भए त त्यो ठाउँमा हामीले कामै गर्न सक्दैनथ्यौँ। त्यही भएर सँगसँगै प्रविधिको प्रयोग पनि गर्नुपर्छ, हाम्रा पुराना चिजहरूको पनि संरक्षण र सङ्ग्रह चाहिँ गर्नुपर्छ भन्ने हाम्रो एग्रो फरेस्ट्रीको मान्यता हो।
एग्रो फरेस्ट्री र साथसाथै न्याप्सकोल कृषि वन संस्था दुईटा चलाउँदाखेरि तपाईँहरूलाई गाह्रो भएन?
हजुर, होइन, गाह्रो भएको छैन। किन गाह्रो भएको छैन भन्दा तपाईँको मैले न्याप्सकोल कृषि वनको व्यवस्थापकीय निर्देशकको हिसाबले काम गर्छु, व्यवस्थापकीय भूमिका निर्वाह गर्छु। त्यहाँ अरू साथीहरू हुनुहुन्छ, स्टाफ साथीहरूले गर्नुहुन्छ काम। अनि एग्रो फरेस्ट्री नर्सरीको म अध्यक्ष, अनि त्यहाँ चाहिँ व्यवस्थापक हुनुहुन्छ र व्यवस्थापक लगायत अरू साथीहरूले आफ्नो ठाउँबाट आफ्नो जिम्मेवारीको भूमिका निर्वाह गर्नुहुन्छ। र हामीले के गर्छौँ भने प्रत्येक महिनामा हामी मिटिङ बस्छौँ होइन। सबै स्टाफ साथीहरूको माझमा मिटिङ बसेर कसलाई कहाँ के समस्या भएको छ, कसले के गर्नुभएको छ, कसको के छ, सबै कुराहरू लिएर हामी छलफल गरेर छलफलको माध्यमबाट स्टाफ साथीहरूलाई सजिलो हुने माध्यमहरूले चाहिँ अपनाएका छौँ। अहिलेसम्म मलाई लाग्छ साथीहरू खुसी पनि हुनुहुन्छ र हामीले जे जति गर्न सकेका छौँ हाम्रो आफ्नो लगानीको आधारमा हामीले प्रतिफल पनि राम्रै पाएका छौँ भन्ने हामीले मानेका छौँ। त्यही भएर खासै त्यति धेरै समस्या भएको छैन।
र तपाईँहरू जुन जस्तो नयाँ उन्नत जातको नयाँ प्रजातिको बिउ तथा बिरुवाहरूले किसान माझमा पुर्याउँछु भन्नुभयो बिरुवाहरूलाई होइन, कस्तो प्रजातिको बिउ र बिरुवाहरूले यहाँहरूले उत्पादन गरिराख्नु भएको छ र कहाँबाट भित्राइराख्नु भएको छ?
हजुर हजुर। अब हामीले चाहेको चाहिँ के हो भने मैले अलिकति अगाडि नै कुरा उठाउन चाहेको थिएँ। अहिले हाम्रो अधिकांश जमिनहरू बाँझा छन् होइन। अनि हाम्रो किसान दाजुभाइहरूको चाहना चाहिँ के छ भने छिटो उत्पादन हुने कुराहरूमा एकदम चाहना छ। त्यसैले हामीले के चाहिँ निर्णय गरेका छौँ भने बहुआयामी छिटो हुने, कुनै पनि एउटा चिजको बिरुवा रोप्यो भने उसले चाहिँ त्यसबाट धेरैवटा आम्दानी लिन सकोस् न। जस्तै त्यसलाई शीतल चिनी भन्छौँ हामी, सैजन पनि भन्छन् होइन। तपाईँलाई त पक्कै थाहा छ, तराईको मान्छे सैजनको तरकारी खानु पनि भएको होला।
थाहा छ, थाहा।
सैजन भनेको त्यो तपाईँको धेरैवटा कुरोमा काम लाग्यो, लागेन?
स्वास्थ्यको हिसाबले।
स्वास्थ्यको हिसाबले काम लाग्यो, वातावरण हिसाबले काम लाग्यो, तपाईँको छिटो पनि बढ्छ होइन, उत्पादन पनि धेरै दिन्छ र सुगर फ्री पनि छैन, रोग पनि लाग्दैन अरू चिज जस्तै हो। यस्ता चिजहरूलाई चाहिँ हामी खोजी नीति गरेर ठाउँ अनुसारको के दिन सक्छौँ किसानहरूलाई, उहाँहरूलाई के दिन सक्छौँ र कसरी दिन सक्छौँ, यसमा प्लस राज्यको पनि सहयोग होस् भन्ने हाम्रो चाहना हो। हामीले के भन्छौँ भने किसानलाई राज्यले सहयोग गर्नु पर्यो। राज्यले के सहयोग गर्ने भन्दा राज्यले पैसै दिएर सहयोग गर्नु पर्दैन, राज्यले नीति नियम बनाइदिनु पर्यो, कृषि औजारहरू दिइदिनु पर्यो होइन। उत्पादन गरेको चिज जस्तो अहिले मैले सैजन भने एउटा किसानले बिघौँ बिघा चाहिँ सैजन रोप्छ भने उसले बजारको ग्यारेन्टी पाउनु पर्यो कि। राज्यले गरिदिने सहयोग भनेको चाहिँ त्यो हो, बजार ग्यारेन्टी गरिदिने, प्रविधि र बिउ बिरुवाहरूमा दिने।
र तपाईँहरूले दुई दुईटा संस्था चलाउँदै आइराख्नु भएको छ, निकै नै लगभग एक दशक पुग्न लागिसक्यो होइन त यहाँहरूले?
हजुर हजुर, संस्था त एक दशक भयो।
हजुर, अनि यो एक दशकमा राज्यबाट के कस्तो सेवा सुविधाहरू, के कस्तो सहयोगहरू पाउनु भएको छ कि छैन?
हामीले आर्थिकै हिसाबमा राज्यले हामीलाई तपाईँहरूले यो सहयोग गर्नुहोस् भनेर हामी गएनौँ पनि होइन।
हामी गएनौँ पनि। यदि गएको भए, निकाय खोज्दै गएको भए पक्कै अरूलाई दिँदाखेरि हामीलाई पनि राज्यले दिन्थ्यो होलान्। अब हामी सुन्छौँ, नजानुको कारण चाहिँ एउटा त हामीले पनि सूचना पाउँदैनौँ।
नजानुको कारण?
हेर्नुहोस्, किसानले के सूचना पाउलान् होइन। मैले त त्यो विभिन्न फरमहरूमा भन्ने गरेको छु, अब यहाँ भन्दा उपयुक्त हुने नहुने म त्यो जान्दिनँ। एउटा कुरा त हामीले सूचना पनि पाउँदैनौँ, अनुदानकै कुरा गर्ने हो भने होइन। अर्को कुरा चाहिँ के छ भने पहिला हामी तल तल थियौँ, कार्यक्रमहरू माथि माथि हुन्थ्यो, मन्त्रालयबाट विभागबाट कहाँबाट कहाँबाट जान्थ्यो, त्यो कुरा हामीले थाहै पाउँदैन थियौँ। अहिले हामी माथि माथि आइसक्यौँ। अब तपाईँहरूले पनि मिडियाले पनि बोलाउन थाल्नुभयो, अरूले पनि बोलाउन थाल्नुभयो, सम्मान पनि गर्न थाल्नुभयो, काम यो ठिक हो भने हामी माथिल्लो तहमा पुग्यौँ। अनि के भयो, तल गाउँपालिका स्तरमा गएको छ कार्यक्रम, प्रान्तमा गएको छ, जिल्लामा गएको छ कार्यक्रम, तल तल भनेपछि अब त्यो तल तल फेरि खोज्दै गइएन। हाम्रो पनि कमजोरी चाहिँ हामी आफै खोज्दै नगएको हुनाले हामीले नलिएको हो भन्नुपर्छ होइन।
हजुर। र यो दुईटा संस्था चलाउँदै गर्दाखेरि तपाईँहरूले झेल्नु भएको आजसम्मको समस्याहरू र साथै किसानहरूको के कस्तो समस्याहरू देख्नुभयो जसले गर्दा राज्यले केही पहल गरिदिएको भए तपाईँहरूलाई अझै सहज हुन्थ्यो र किसानहरूलाई पनि केही सहयोग मिल्थ्यो?
होइन हजुर, होइन, हामीलाई तपाईँको हामीले झेलेको संस्थाको अथवा व्यक्तिगत दुःख कष्टको कुरा त गरेर गरिसाध्यै छैन, त्यो दुःखको कुरा यहाँ व्यक्त गरेर त्यो उपलब्धि पनि छैन। तर राज्यले चाहिँ के गरिदिँदा हुन्थ्यो भन्दा पहिलो कुरा नीति नियम राम्रो बनाइदिनु पर्यो र त्यो कार्यान्वयन हुनु पर्यो कि सिंहदरबारमा बसेर बनाएको नीति नियम मात्रै भएन, तलको किसानसम्मलाई हुने गरी कार्यान्वयन हुनु पर्यो, नम्बर एक। नम्बर दुई, हामीले सङ्कलन प्रशोधन भण्डारण गरेको बिउ होइन, हामी क्वालिटी छ भन्छौँ, यदि क्वालिटी छैन, हामीले राज्यले चाहेको जस्तो क्वालिटी छैन भने हामीलाई तपाईँहरूले यस्तो खालको क्वालिटी बनाउनुहोस् भनेर हामीलाई भनिदिनु पऱ्यो। हामी त्यही मापदण्ड अनुसार जान्छौँ। म दाबीका साथ भन्छु, नेपालमा न्याप्सकोले जसरी बिउ अरू कसैले पनि उत्पादन गरेको छैन, सङ्कलन प्रशोधन भण्डारण गरेको छैन। वन डालेघाँस जडीबुटी काठ दाउराको हकमा, अन्न तरकारीको हकमा अरू अरू साथीहरूले पनि गर्नुभएको छ।
जडीबुटीको के कस्ता जडीबुटीहरूले यहाँले उत्पादन गर्दै आइराख्नु भएको छ?
जडीबुटीमा त धेरै चिजहरू तपाईँको नेपालमा लोप हुन लागेका जडीबुटीहरूको हामीले बिउ कलेक्सन गर्ने, सङ्कलन गर्ने, भण्डारण गर्ने कामहरू गरेका छौँ।
जस्तो कस्ता जडीबुटीको बिउहरू?
जस्तै चिराइतो होइन, त्यसपछि सतुवा होइन, विभिन्न प्रजाति छन्। अब हर्रो बर्रो रिठो अमला पनि जडीबुटी हुन्, हुन त वनस्पति सबै जडीबुटी हो, त्यो जडीबुटी मध्ये पनि कुन चाहिँ जडीबुटी हाई भ्यालुको छ होइन। अब विदेश, हामीले त विदेशको ताक्नुपर्छ नि, कुन देशले विदेशले लान्छ, बजार चाहिँ कसको छ भन्ने हिसाबले अलिकति हाई भ्यालु भएका जडीबुटीहरूलाई हामीले फोकस गरेका छौँ। तराईमा सर्पगन्ध, अश्वगन्ध र पहाडमा चिराइतो र तपाईँको चाहिँ सतुवा, यो चाहिँ गर्नुपर्छ भनेर हामी किसानहरूलाई सहयोग गर्ने भनेको हामी प्राविधिक सहयोग गर्छौँ र बिउ दिन्छौँ, उहाँहरूले किनेर लिएर जानुहुन्छ। हामीले गर्ने सहयोग त्यो हो, हामी निःशुल्क सहयोग चाहिँ गर्दैनौँ।
भनेपछि आजसम्म यहाँहरूले कति किसानहरूको माझमा व्यावसायिक रूपले खेती गर्न जडीबुटी तथा जुन विभिन्न जुन प्रजातिको बिरुवाहरू लगाउन प्रोत्साहन गर्नुभयो अथवा कति किसानहरूले लगाइराख्नु भएको छ तपाईँहरूको प्रयासबाट?
अब यो भन्ने साध्यै छैन लक्ष्मीजी होइन, मैले अघि नै भने हामी 77 जिल्लाका धेरै किसान माझ पुगेका छौँ हामी, प्रत्यक्ष अप्रत्यक्ष हाम्रो दुईटा तरिकाबाट
व्यावसायिक रूपले गरिराख्नु भएको छ उहाँहरूले?
व्यवसायी रूपले गरिराख्नु भएको छ। व्यवसायी रूपले गर्नेहरूलाई त हामीले थप अझ आउनुहोस्, तपाईँ 1 घन्टा कम्तीमा हाम्रो अफिसमा बस्नुहोस्, छलफल गर्नुहोस् होइन, भोलि बजारको कुरा पनि हुन्छ।
सबभन्दा धेरै माग यहाँहरूले जुन विभिन्न प्रजातिका बिउ तथा बिरुवाहरूले जसरी किसानहरूको माझमा पुर्याइराख्नु भएको छ, सबभन्दा बढी माग कुन प्रजातिको बिरुवाको रह्यो?
सबैभन्दा बढी माग चाहिँ तपाईँहरू जस्तो मिडियाले के को अलि बढी हल्ला गरिदिनुहुन्छ त्यसैको माग गर्नुहुन्छ होइन, अनि हामी त्यसलाई चाहिँ फिल्टरिङ गर्छौँ।
हजुर,
यसको भोलि बजारको
हल्ला गर्नुभन्दा नि त्यसको पहिले बजार हुनु पर्यो होइन?
होइन हो, त्यही त, त्यसको बजार कतिको छ, किसानलाई कतिको सम्भावना छ, त्यसको माग के छ, भोलि प्रशोधन गरेर त्यसले चाहिँ के के लिन सक्छ होइन, त्यो डाटा छ हामीसँग
हजुर, त्यसो बजारको माग कस्तो छ त्यो डाटा त यहाँसँग होला नि त। हजुर, कुन प्रजातिको बिरुवाहरू बढी यहाँहरूले गर्नुभयो?
अब अलिकति चाहिँ यहाँ बजारको कुरा आयो फेरि तपाईँको हाम्रो देशको बजार भनेको इन्डियाको हातमा रहेको, बोर्डरको हातमा रहेको र दुई चारजना व्यापारीहरूको हातमा रहेको हुनाले त्यो व्यापारीहरूले कहिले उतार चढाव बनाइदिने हुनाले यसको चाहिँ हो भनेर भन्न अलिकति कठिनाइ भएको छ। उदाहरणको लागि अदुवा हेर्न सकिन्छ, अदुवाको धेरै माथि पुगेको थियो नि एकताली बजार अर्को हो
यो त तपाईँहरूकोमा भन्दा पनि परेन नि त, अदुवा भनेको त छुट्टै भइहाल्यो।
हाम्रो के होइन अदुवा अलैँची हामी कहाँ हामीसँग परेन भन्नै मिलेन, हामी कृषि वनको काम गर्ने मान्छे होइन।
तपाईँहरूले जुन पर्छ तर पनि जुन नयाँ विभिन्न प्रजातिको कुरा गरौँ, मैले प्रजाति जस्तो यहाँले जडीबुटीको कुरा मैले गर्न खोज्दाखेरि होइन, के प्रजातिको बिरुवाहरू बढी तपाईँहरूले पहल गर्नुभएको छ?
मैले के भने तपाईँको एउटा उदाहरण दिन खोजेको हजुर। त्यसो जडीबुटीमा ट्याक्कै भन्नुहुन्छ नि चिराइतो होइन, चिराइतो तपाईँको प्रति किलो 1600सम्म बिक्यो, अहिले चिराइतोको भाउ छैन।
होइन। चिराइतो एउटा त्यो चिराइतो उत्पादन गर्न तपाईँको 32 महिना लाग्छ।
किनकि यहाँहरूले त अब जुन दुई दुईटा संस्था चलाइराख्नु भएको छ, नयाँ प्रजातिको बिउदेखि लिएर बिरुवासम्म यदि किसानहरूको माझमा पुर्याउनुहुन्छ भने यहाँहरूलाई त बजारको पनि सबै कुरा थाहा होला नि त।
हजुर हो, एकदम एकदम हो हो होइन।
किसानलाई कसरी यहाँले सल्लाह चाहिँ कसरी प्रोत्साहन गर्नुहुन्छ यहाँहरूले?
किसानलाई चाहिँ हामीले के भन्छौँ भने होइन, बजारकै सवालमा के पहिला उहाँहरू आएर चाहिँ मैले अघि भने मिडियाको कुरा गरेँ, उहाँ पत्र पत्रिका हेर्नुहुन्छ, रेडियो टिभी होइन, अहिले त युट्युबदेखि दुनियाँ सबै कुराहरू हेर्नुहुन्छ, जसको इन्ट्रेस्ट छ उहाँ हेरिसकेर हामी कहाँमा बिउ लिने हिसाबले आउनुहुन्छ। र उहाँ बिउ लिन आउँदाखेरि जडीबुटी भनेपछि त सहस्र छन् नि, के के को कुरा लिएर आउनुहुन्छ कि किसान फरक फरक हिसाबले। अनि हामीले उहाँलाई पहिला बजारको कुरा गर्छौँ, उहाँ ठाडै तपाईँ कहाँ यो बिउ छ, बजारको सल्लाह हामी दिन्छौँ।
बजारको सल्लाह पनि यहाँहरूले दिनुहुन्छ होला नि?
तर हामीले उहाँलाई के चाहिँ गरेका छैनौँ अहिलेसम्म भने बजारको ग्यारेन्टी छ, तपाईँले उत्पादन गर्नुहोस्, हामी लिन्छौँ, हामी चाहिँ उहाँलाई भन्दैनौँ। र उहाँलाई के भन्छौँ, हामी कहाँबाट बिउ लिनुभन्दा पहिला, सल्लाह लिनुभन्दा पहिला तपाईँले यसको बारेमा बजारको बारेमा केही बुझ्नु भएको छ होइन, छ भने
भनेपछि बजारदेखि लिएर सबै आइडिया दिएर त्यसपछि बल्ल यहाँले बिउ तथा बिरुवा दिनुहुन्छ किसानहरूलाई।
हो आइडिया दिएर बल्ल उहाँ हो हो दिन्छौँ। हजुर।
हजुर, र त्यसै गरी अहिलेसम्म।